यो चाहिँ मेरो हातमा के छ भने आज यो चाहिँ मैले फर्स्टचोटि लाइफमा पहिलोचोटि, अहिले चाहिँ उमेर 25 भएर 26 वर्षको हुन लाग्यो र लाइफमा पहिलोचोटि चाहिँ मेरो आमाको लागि चाहिँ कपडा किनिरहेको छु मैले।
दिदी र दिदी आमा।
नजिकै ल्याएर देखाउँ त। यो कपडाहरू हो, भर्खरै किनेर ल्याएँ मैले, दिदी र आमाको लागि लिएर आएको छु।
दुईटी दिदी एउटी आमा।
दुईवटा दिदी एउटा आमा होइन, 3 जोडी कपडा छ र पहिलोचोटि लाइफमा दिँदैछु। दिदीहरूको चाहिँ के हुन्छ रियाक्सन, आमाहरूको रियाक्सन के हुन्छ, लिनुहुन्छ कि नै, के गर्नुहुन्छ। म चाहिँ अब आफ्नो घर जाँदैछु। यहाँ चाहिँ म बस्ने यो कोठा भाडामा बस्ने घर हो, म आफ्नो घर जाँदैछु अहिले।
12।
त्यहाँ गएर चाहिँ रियाक्सन बुझौँ न त। पहिलोचोटि चाहिँ आमालाई सामान दिँदैछु होइन, कस्तो रियाक्सन आउँछ तपाईँहरू पनि हेर्नु होइन, जे होस् रमाइलो हुनेवाला छ आज चाहिँ पहिलोचोटि आमाको लागि। अब यहाँबाट होइन, आत्तिँदै अगाडि दौडिरहेको छ एउटा ब्याग समातेर। हामी चाहिँ यही बाटो हुँदै जाँदैछौँ है। हिँड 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 रोलेक्स, हिँड हिँड। आइसक्रिम ल ल हुन्छ हिँड। हामी चाहिँ अब कहाँ पुग्नेवाला छौँ भने यो चाहिँ यहाँकै सुर्खेतकै सबभन्दा होइन प्रसिद्ध मन्दिर हो, जो कि देउतीबजी नामले चिनिन्छ जताततै होइन, देउतीबजी मन्दिर भनेर। यहाँ भित्र जाने गेट चाहिँ यही हो। यहाँदेखि चाहिँ है भित्र चाहिँ बच्चा बच्ची पनि खेलिरहेको छन् र म चाहिँ अर्को दिन यहाँको चाहिँ मन्दिरभित्रको चाहिँ भिजिट गराउने छु तपाईँहरूलाई। अहिले चाहिँ हतारमा छु किनभने म चाहिँ आमाहरूलाई कपडा पुऱ्याउन जाँदैछु। यो चाहिँ शिवजी मन्दिर हो अनि यो चाहिँ देउतीबजी मन्दिर, दुईवटा छ। अनि यहाँभित्र चाहिँ है अहिले चाहिँ ढिला छ हामीलाई। रोलेक्स चाहिँ जन्मेदेखि चाहिँ मैले एकैचोटि मात्रै यो मन्दिरमा आएको छु रोलेक्स र म होइन रोलेक्स। अनि धेरै भयो मन्दिर नगएको, एक दिन तपाईँहरूलाई चाहिँ पुरा मन्दिरको चाहिँ भिजिट गराउँछौँ हामी है। अहिले चाहिँ हतारमा छौँ रोलेक्स है, हो भन न। उता हेर।
उता।
आऊ रोलेक्स छिटो आऊ, छिटो, यता होइन, यता होइन के, आऊ हेर त्यहाँ कुत्ता छ अहिले टोक्छ, अहिले टोक्छ। आऊ जाउँ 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 छिटो जाउँ, हिँड अगाडि हिँड। ए भाग्यो अहिले चाहिँ, बल्ल भाग्यो कुकुरको डरले। बल्ल चाहिँ घरमा पुग्यो है। यही हो मेरो घर चाहिँ सानो। आमामा भान्जा, यो चाहिँ मेरो भाइ है, हेलो भन्दै दिनुहोस्। यता हाम्रो भान्जी, यता चाहिँ भान्जा है, ढोक गर्दैछन् घरमा आयो होला। यता को छन् त फेरि?
छ्यामा।
हामी यता चाहिँ दिदी सुत्नु भएको रहेछ है।
ए म देखा के मलाई कति
कपडा कस्तो लाग्यो, मन पऱ्यो कि नै? ल भनिदिउँ है, कस्तो लाग्यो कपडा?
भएको त्यस्तो नदेखाउ मलाई।
राम्रो लाग्यो?
नै मलाई नदेखाउनु।
यहाँ त दिदी चाहिँ भिडियोमा नआउने अरे, यता चाहिँ भान्जी हुन् है।
भएको के यो हटाके छोड माइला यार।
आमा खै त अहिलेसम्म? टिमहरू चाहिँ कपडा हेर्दैछ होइन, कस्तो लाग्यो कपडा भनेको अब यसो हेर्दैछन्, यस राम्रै लाग्ला।
हेलो।
ल भान्जा है, यो चाहिँ यो लाटो भान्जा।
हेलो।
अनि आमा खै त? अनि आमा आउनु भएन?
नाइ, काममा जाँदा।
अहिले कति बेला पुग्नुहुन्छ त?
अहिले रात कति बजे त्यो? 8 बजे।
8 बजे? ए भनेपछि ढिला भइगयो यार, के गर्ने होला यार। यिनी चाहिँ भान्जी हुन् है। ल कपडा हेर, त्यो कहाँ के थियो त्यो थियो पटाएर राख। आमालाई दिने भनेको, दिदीलाई दिने भनेको, अर्को दिदी पनि आउनु भएको छैन कामदेखि। अनि यहीँ हो केटाकेटीसँग चाहिँ मेरो भेटघाट भयो। अहिले चाहिँ दिदीहरू आउनुभयो भने फेरि आमा दिदीहरूसँग चाहिँ भेट हुन्छ है त। अहिले चाहिँ यी फुच्चा फाच्ची भान्जा भान्जीसँग है त। ल चाहिँ हाम्रो आमाको चाहिँ इन्ट्री भयो, कामबाट थाकेर आउनुभयो होला। अलि यता उज्यालोमा आउनुहोस् आमा। ल अहिले चाहिँ उज्यालो देख्यो, बल्ल आमा आउनुभयो कामबाट। के छ त आमाको खबर भनिदिनु त यतातिर हेरेर। ठिकै छ, काम गरेर थकाइ लाग्छ होला है। जाउँ उता, उतैपट्टि बस्नु आउनु। उहाँ चाहिँ मेरो आमा है। ल आमा तपाईँलाई चाहिँ कपडा ल्याइदिएको छु त्यसमा पहिलोचोटि लाइफमा है, त्यही पनि जुगाड गरेर जसो तसो
भर्खर कमाउने भए हुन्छ।
भर्खरै कमाउने भइयो, अब के गर्ने गाह्रो छ। रोलेक्स माथि नखेल, हेर्नु त खै कस्तो लाग्छ तपाईँलाई। यसमा छ दिदीको लागि पनि छ, तपाईँको लागि पनि छ, दुईवटा दिदीको लागि पनि छ। सिलाउने कपडा हो कि कुर्ता?
एउटा हाम्रो मम्मीलाई हो। यो।
एउटा सिलाउने छ त्यसमा, एउटा चाहिँ त्यसमा हो।
पहेँलो छ त्यो पहेँलो दिदीलाई दिइदिनु, रातोहरू यो तपाईँहरू। ए यहाँ नखेल, बाहिर गएर खेल, जाऊ जाऊ जाऊ।
छामा।
यो चाहिँ पहेँलो चाहिँ दिदीलाई हो, यो रातो रातो कोही अरू होला। यसको जोडी कहाँ छ, यिनीहरूले बिगार्दै। अनि कस्तो लाग्यो कपडा, राम्रो लाग्यो कि लागेन त भन्नु नि त?
ठिकै लाग्यो, ठिकै लाग्यो,
ठिकै लाग्यो। अलिक ठुलो स्वरले बोल्नु न, सुन्दैनन् दर्शकहरूले।
ठिकै लाग्यो के। आफ्ना
आमा चाहिँ लजाउनुहुन्छ।
छोराले जस्तो ल्याए पनि राम्रै लाग्छ, थाहा छ कि नै?
रोलेक्स। अनि यस्तै यो कपडा चाहिँ धेरै महँगो चाहिँ होइन, त्यही होला 2500को एउटा सुट हुनसक्छ। अनि त्यही हो, के गर्ने, पैसा नभएको बेला जुगाड। अनि यसलाई ट्याक्कै प्याक गर्नु न, अब प्याक स्याक गर्नु, टक्कै जो मन लाग्छ त्यही सिलाउने अनि भइहाल्छ। हजुर होस्, आमालाई चाहिँ कपडा मन पर्यो अरे, पहिलोचोटि लिएर आएँ मैले, फेरि पहिलोचोटि लाइफमा ल भन्नै पनि लाज लाग्दो होइन, गाह्रो छ, पहिलोचोटि ल्याइयो तर केही छैन। आमा चाहिँ खुसी हुनुहुन्छ अरे, छोराले ल्याएको पहिलोचोटि खुसी छु अरे, ल राम्रो छ, खुसी हुनु पऱ्यो है। यस्तै अब राति पनि भइसक्यो, 8 7 बज्नु, 8 बज्नु लाग्यो। अब मैले पनि फेरि बच्चा लिएर आएको छु, फेरि जानुपर्ने हुन्छ, अलिकति बसेर जान्छु म चाहिँ। यही हो मेरो घर चाहिँ है, यसो घरतिर कहिलेकाहीँ आउँछु महिनामा एकचोटि। अनि यस्तै छ, दिदी चाहिँ क्यामेरामा आउनु न लुक्नु भएको छ माथि, अनि आमा चाहिँ यता बस्नुहुन्छ, कामबाट भर्खरै आउनुभयो। अब म पनि जानुपर्ने हुन्छ, मलाई पनि ढिला हुन्छ होइन, अब अलिकति बसेर म पनि जान्छु। त्यही हो, आमाहरूले कपडाहरू दियो, खुसी लाग्यो आज अलि धेरै पछि, धेरै पछि के धेरै वर्षपछि। ठिक छ, अब चाहिँ हामी जानुपर्छ, जे भयो पनि रमाइलो भयो, खुसी घरमा आएर चाहिँ। ल हामी चाहिँ अहिले यहाँ देउतीपुजी मन्दिर नजिकै छौँ, जहाँ मैले अघि देखाएको थिएँ होइन रोलेक्स। हामी चाहिँ यहाँ छौँ, अँधेरो छ सायद है। यस्तो छ अहिले चाहिँ, राति बन्द भइसक्यो है पुरा है, अब सुनसान भइसक्यो लगभग बजार है। अब चाहिँ हामी 2 मिनटमा पुग्छौँ लगभग। हामी चाहिँ बल्ल पुग्यौँ है, घर बल्ल पुग्यो। हाम्रो चाहिँ सानो दोकान यही हो, सामान केही छैन, सबै भ्याइयो। बस दोकानभित्र बुढी मात्रै छिन् होइन बुढी? हेला भयो बुढी यार,
के ल्यायो?
के गर्नु पैसा गर्न लाग्यो? कति भन्यो कुन्नु?
2500।
यसमा चाहिँ रोलेक्सको लागि चाहिँ घिउ र उ छ कि अलिकति म।
कसले ल्याइदियो घिउ? खेरौती लाग्यो घिउ ल्याइन आइथ्यो।
ल त साथीहरू, बल्ल बल्ल के भयो त, घर पुग्यो। अब चाहिँ घरभन्दा नि यहाँ जहाँ म दोकान गर्छु यहीँ चाहिँ हामी बस्छौँ। मेरो घर चाहिँ त्यहीँ हो जहाँ म गएको थिएँ अघि। अब चाहिँ के गर्नुपर्छ भने दोकान बन्द गर्नुपर्छ, लास्टै थाकिरहेको छ।
खेर रोटीसँग खाने रोटी हाल्ने।
रोलेक्सलाई बोकेर ल्याएको, म पनि लास्टै थाकेँ। लगभग 15-20 मिनटको बाटो थियो, सिधा थियो भन्नुलाई त, त्यही पनि अब गाह्रो थियो बच्चा साथमा।
पाउ ए हात्ती रोटीसँग खाने, रोटीसँग खाने अब है कोठामा लगेर है।
यस्तै हो, फेरि हामी भेटौँला नयाँ भिडियोमा। आजको लागि चाहिँ यति नै, जो भयो मैले त्यो तपाईँहरूलाई देखाएँ। तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला र कहाँदेखि हेर्नुहुन्छ त्यो कमेन्ट गर्नु होला।
घिउ मात्रै ल्याऊ छोरी लाग्छ
साथै के गर्नु होला त, नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
पाउ
यति काम भने तपाईँहरूले गरेर मसँग जोडिनु होला र माया ममता गर्नु होला।
यसलाई त पुरै ल्याऊ रोटीसँग खाने।
फेरि भेट्नेछौँ, bye bye.
अन्त घिउ मात्रै त छेर्छ यसले त।
Rolex bye bye गरिदेऊ, रोलेक्स बाई बाई गरिदेऊ,
रोटीसँग खाने छैन यहाँ त हात तातो।
बाई बाई गरिदेऊ बुढी। ल बाई रोलेक्स, बाई गर,
बाई बाई गर्नु सानो, ल बाई गर्नु।
बाई गर रोलेक्स।
बाई। के खाएर आयो त?
ल रोलेक्स चाहिँ खानामै बिजी छ। ल बाई सबैजनालाई।
ए।